क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना।
नमस्ते, मेरो नाम सुमार्ग हो। मेरो घर डोल्खा जिल्लामा पर्छ। अहिले म काठमाडौँको काडाघारीको थापा चोकमा बस्छु। मैले भन्न लागेको घटना यस्तै 10 दिन अगाडि घटेको सत्य घटना हो। म चैत 15 गते घर गएको थिएँ बिदा मनाउनको लागि। काठमाडौँमा चाहिँ म ब्याचलर पढिरहेको छु। घर गएको बेला एक साँझ आमाले यस्तै 6 बजेतिर मकै पिस्नको लागि मिलमा जानु भन्नुभयो। साँझ परिसकेकोले गर्दा म जाँदिनँ, भोलि बिहान जान्छु भन्दा पनि आमाले मान्नु भएन। आमाले धेरै पटक भनिसकेपछि हुन्छ भन्दै म घरबाट निस्किएँ। त्यो ठाउँ त्यस्तो टाढा पनि थिएन, त्यसैले गर्दा म त्यहाँ जाने भएँ। जाँदै गर्दा त्यस्तो केही पनि भएन। फेरि मलाई भूत प्रेतमा एकदमै विश्वास लाग्थ्यो। मलाई डर त लागिरहेको थियो। म डर लागे पनि त्यही सौना खोलाको बाटो जाँदै थिएँ। आमाले त्यो खोलामा पहिला धेरै मान्छेलाई गाडेको थियो भनेर सानो हुँदा भन्नुहुन्थ्यो। अहिले पनि हाम्रो त्यो गाउँमा साँझ परिसकेपछि त्यो बाटो मान्छे हिँड्दैनन्। म बाटोमा जाँदै गर्दा पहिला त केही पनि भएन। जब म खोलाको छेउ पुगेँ त्यति बेला कोही केटा मान्छे रोएको मैले आवाज सुने। बाटोमा जाँदै गर्दा अचानक कोही केटा मान्छे रोएको आवाज सुनिसकेपछि मलाई एकदमै डर लाग्न थाल्यो। तैपनि म अगाडि बढ्दै थिएँ। मलाई डर त लागिरहेको थियो, तैपनि कोही केटा मान्छे रोएको होला भन्दै मैले आफूले आफूलाई सम्झाउँदै म त्यहाँबाट छिटो छिटो पाइला चाल्दै म मिल भएको ठाउँमा पुगेँ। त्यहाँ पुगिसकेपछि काम सकाइसकेपछि घर फर्कने बेला घडी हेर्दा यस्तै 8:40 भइसकेको थियो। त्यसैले गर्दा त्यहाँको अङ्कलले बाटोमा तर्साउँछ होला, त्यसैले गर्दा आज यहीँ बस, भोलि बिहानै जाऊ भन्नुभयो। आमाले चाहिँ काम सकाएर छिटो फर्किनु भन्नुभएको थियो। त्यसैले गर्दा मलाई त्यहाँ बस्न मन लागेन अनि म त्यहाँबाट निस्किएँ। त्यहाँबाट निस्कँदा सुनसान भइसकेको थियो। बाटोमा म बाहेक कोही पनि थिएन। म त्यही जङ्गलको बाटो हुँदै आउँदै थिएँ। जाँदै गर्दा पहिला त त्यस्तो केही पनि भएन। फेरि जब म त्यो खोलाको छेउमा पुगेँ, मैले त्यहाँ एकजना केटी मान्छे डोको बोक्दै अगाडि बढिरहेको देखेँ। त्यो केटी मान्छेले सेतो लुगा लगाएको थियो अनि डोकोमा बच्चा पनि थियो। अचानक बाटोमा सेतो लुगा लगाएको केटी मान्छे देखिसकेपछि मलाई यति डर लाग्न थाल्यो कि खुट्टा नै काम्न थाल्यो, पसिनै पसिना आउन थाल्यो। मलाई यति डर लागिरहेको थियो कि म त त्यहाँबाट भाग्न पनि सकिनँ। दिमागले पनि काम गर्न छोडिसकेको थियो। मलाई यस्तो लाग्न थाल्यो कि आज मलाई यसले मार्छ नै। म काम्दै थिएँ। अचानक म त बेहोस भएछु। बेहोस भइसकेपछि त्यो ठाउँको एकजना चिन्ने काकाले बाटोमा भेट्टाउनु भएछ अनि त्यसपछि उहाँले घरसम्म लगिदिनु भएछ। जब आँखा खोल्यो, मैले त्यो काका अनि घरको सबै मान्छे आफ्नो अगाडि पाएँ। म त एकदमै बिरामी भएछु। खाटबाट उठ्नै नसक्ने अवस्थामा पुगिसकेको थिएँ। यसलाई त त्यो आइमाईको सेतो छायाले छोएछ भन्दै अब जान्ने मान्छेलाई छिट्टो बोलाउनु पर्छ भन्नुभयो। आफ्नै आँखा अगाडि आमा रुँदै हुनुहुन्थ्यो। मलाई त्यो देखि एकदमै दुःख लागिरहेको थियो। त्यसपछि त्यहाँको मान्छेले मलाई जान्नेकोमा लग्नुभयो। जान्नेकोमा गई देखाउँदा जान्नेले भन्नुभयो कि मलाई त साँच्ची कोही आत्माले आफूसँगै लान खोजिरहेको थियो। धन्न समयमै यता ल्याउनु भयो। अब म उसलाई फुकिदिन्छु, त्यसपछि केही पनि हुँदैन भन्नुभयो। अनि जान्नेले फुकिसकेपछि भोलिपल्टबाट मलाई अलिकति निको भएको जस्तो भयो। तैपनि त्यो आत्माको एकदमै याद आउँदै थियो। मैले बाटोमा देखेको त्यो केटी मान्छे झलझली आँखामा आउँदै थियो। त्यसपछि मलाई त्यहाँ बस्नै मन लागेन। त्यसैले गर्दा भोलिपल्ट नै म काठमाडौँ फर्किएँ। मलाई 9 बजेको आसपासमा एकदमै डर लाग्छ। यो घटना घटिसकेपछि त्यहाँदेखि मलाई भूतप्रेतमा झनै विश्वास लागेको हो। अहिले पनि मलाई त्यो घटना याद आउँछ अनि एकदमै डर लाग्छ। अब अर्को घटना। नमस्ते, म संदेश लिम्बु। आज फुपूसँग घटेको सत्य घटना लेखेर पठाएको छु। यो घटना पनि सुनाइदिनुहुन्छ होला। यो घटना चाहिँ बोक्सी सम्बन्धी छ। परिवारमा हामी 8 जना छौँ अनि हामीसँगै फुपू पनि बस्नुहुन्छ। एक दिन राति हामी सबैजना खाना खाई सुतिसकेका थियौँ। दिदी अनि फुपू एउटै कोठामा सुत्नुहुन्छ। राति सुत्दै गर्दा फुपूले अचानक दिदीलाई हातले हान्नुभएछ। हानेको लगत्तै दिदी बिउजनु भयो अनि दिदीले फुपूलाई हेर्दा फुपू पनि बिउजनु भएको देख्नुभएछ। अनि फुपू एकदमै डराएको अवस्थामा देखिसकेपछि दिदीले के भयो भन्दै सोद्धा पनि फुपूले केही पनि जवाफ दिनु भएन। उहाँलाई एकदमै डर लागेछ। म अर्को कोठामा सुत्थेँ। त्यसपछि दिदीले मेरो कोठाको ढोकामा ढकढक गर्नुभयो। को होला भन्दै ढोका खोल्दा मैले ढोकामा दिदीलाई देखेँ। एकदमै आत्तिएको अवस्थामा देखेँ। के भयो भन्दै मैले सोद्धा फुपूलाई यस्तो यस्तो भयो भन्दै भनिसकेपछि हामी फुपू भएको कोठामा गयौँ। त्यति बेला घरको मान्छे पनि सबै आइसकेको थियो। फुपूलाई हामीले एकदमै आत्तिएको अवस्थामा देख्यौँ। हामीले फुपूलाई के भयो भन्दै सोद्धा पनि उहाँले केही पनि बोल्नु भएन। उहाँ बोल्ने अवस्थामै थिएन, एकदमै काम्दै हुनुहुन्थ्यो। यस्तै केही समयपछि बल्ल उहाँ बोल्न सक्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कि उहाँ सुतिरहेको अवस्थामा अचानक उहाँले एउटा डरलाग्दो सपना देख्नुभएछ। उहाँले भन्नुभयो कि सपनामा उहाँ आफ्नै ठाउँको एकजना चिनेकै काकीसँग बोल्दै हुनुहुन्थ्यो। सामान्य गफ हुँदै थियो। अचानक त्यो काकीले पछाडिबाट समात्दै उहाँलाई थिच्नुभएछ। किन जिस्किनु भएको काकी, छोड्नु भन्दा पनि जति भन्दा पनि त्यो काकीले छोडेनछ। त्यसपछि फुपूले आफ्नो हातले त्यो काकीलाई हान्नुभएछ। सपनामा हानेको त्यो हातले दिदीलाई परेछ। हाम्रो दिदी नर्स हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि तपाईलाई ऐठन भएको हुनसक्छ, यो सामान्य हो, यो सबैलाई हुने गर्दछ। तैपनि फुपू एकदमै आत्तिनु भएको थियो अनि उहाँ बिरामी हुनुभएछ। भोलिपल्ट पनि निको नभएपछि हस्पिटलमा गयौँ। हस्पिटलमा जाँदा पनि निको नभएपछि हामीले फुपूलाई एकजना जान्नेकोमा लग्यौँ। त्यहाँ लगी देखाइसकेपछि जान्नेले भन्नुभयो कि उहाँलाई त बोक्सीले बिगार्न खोजेको छ, उहाँलाई बोक्सी लागेको छ। त्यसपछि को हो त्यो बोक्सी भनी सोद्धा त्यही सपनामा देखेको चिनेकै काकी हो भनेर जान्नेले भन्नुभयो। अगाडि त हामी सबैलाई ऐठन भएको जस्तो लागिरहेको थियो। जब उहाँ निको हुनु भएन, जान्नेकोमा देखाइसकेपछि बोक्सी लागेको भनेर थाहा पाइसकेपछि हामी सबै आत्तियौँ। हामीलाई पनि डर लाग्न थाल्यो। काकी अनि फुपूको केही समय अगाडि सानो झगडा भएको थियो। त्यसैले गर्दा त्यो काकीले रिस गर्दै फुपूलाई बिगार्न खोजेको हामीले थाहा पायौँ। यस्तै एक महिना जति भइसकेको थियो काकीले फुपूलाई बोल्न छोडेको। हामीले सुन्न त सुनेका थियौँ त्यो काकी बोक्सी हो भनी। जब यो घटना घट्यो त्यसपछि मलाई विश्वास लाग्यो कि त्यो काकी त साँच्चीकै बोक्सी हो। त्यसपछि हामीलाई पनि त्यो काकीसँग बोल्ने डर लाग्यो। केही दिनसम्म जान्ने मान्छेले फुपूलाई फुकिसकेपछि बल्ल उहाँ ठिक हुनुभयो। हामीले जान्ने मान्छेलाई देखाएको पक्कै पनि त्यो काकीले थाहा पाउनुभयो होला। त्यसैले गर्दा अहिले त्यो काकी हामीसँग पनि बोल्दैन। अब अर्को घटना। नमस्ते, म कन्चन, म सूर्य विनायकबाट। आजभन्दा 2 वर्ष अगाडि घटेको सत्य घटना सुनाउन जाँदैछु। यो घटना हामी 3 जना दिदी बहिनीसँग घटेको सत्य घटना हो। त्यति बेला हाम्रो घरमा भोज थियो। हामी सबैजना भोज खाइसकेपछि एउटै कोठामा बसी गफ गर्दै थियौँ। गफ गर्दा गर्दै यस्तै 1 बज्न लागिसकेको थियो। ल है अब सबैजना सुत्नुपर्छ भन्दै सबैजना आफ्नो कोठामा जान थाल्यो। म सुतेको कोठामा चाहिँ हामी 3 जना थियौँ, सबैजना केटी मान्छे। गफ गर्दा गर्दै हामी सबैजना सुतेछौँ। एकछिनपछि हामी सबैजना बिउजियौँ। हामीले एउटा आवाज सुन्यौँ। त्यो आवाज बाहिरबाट आउँदै थियो, हाम्रै कोठा नजिकबाट। कसैले कुचो लगाएको आवाज सुनिसकेपछि हामी बिउजियौँ। अगाडि त हामीलाई सामान्य लागिरहेको थियो, होइन यस्तो बेला बाहिर को हो कुचो लगाउने, बिहान पनि भएको छैन, होइन आज यो मम्मीलाई के भयो, यति बेला कुचो लगाउँदै हुनुहुन्छ। हामीलाई लाग्न थाल्यो कि त्यति बेला भोज थियो, त्यसैले गर्दा बाहिर फोहोर भएको हुनसक्छ अनि उहाँले कुचो लगाएको हुनसक्छ भन्दै हामीलाई लाग्न थाल्यो। त्यति बेला घडी हेर्दा 1:50 भइसकेको थियो। हे बाहिर मम्मी होला भन्दै ल सुतौँ भन्दै हामी तिनैजना सुत्यौँ। हामी सुतिसकेका थियौँ कि फेरि कुचो लगाएको आवाजले हामी तिनैजना बिउजियौँ। त्यति बेला घडी हेर्दा 3 बजिसकेको थियो। अब चाहिँ हामीलाई एकदमै अनौठो लाग्न थाल्यो, किन भन्दा हामीले घडी हेर्दा 1:50 भएको थियो जब हामीले कुचो लगाएको आवाज सुनेका थियौँ। अब फेरि बिउजी आवाज सुन्दा त 3 बजिसकेको थियो। मम्मीले त्यति लामो समयसम्म त कुचो लगाउँदैन पनि, किन भन्दा त्यो ठाउँ पनि सानो थियो, त्यति घन्टा त लाग्दै लाग्दैन। अब चाहिँ हामीलाई एकदमै अनौठो लाग्न थाल्यो। तिनैजनालाई डर पनि लागिसकेको थियो। अचम्म त के छ भन्दा त्यो कुचो लगाएको आवाज हामीले बाहेक अरू कसैले पनि नसुनेको जस्तो लाग्यो। किन भन्दा त्यो कुचोको आवाजले हामी त बिउजियौँ, अरू कोठामा भएको मान्छेले पनि सुनेको भए त बिउजनु पर्ने हो, हेर्न आउनु पर्ने हो। खोइ कोही पनि आएन। हामी सुन्दै थियौँ त्यो मान्छेले बाहिर कुचो लगाउँदै थियो। त्यसपछि अब चाहिँ हेर्नुपर्छ। हामीलाई चाहिँ शङ्का लाग्न थाल्यो, घरकै मान्छे हो कि भन्दै। अब चाहिँ हेर्छु भन्दै हामीले कोठाको झ्याल खोल्यौँ। कोठाको झ्याल खोली यसो बाहिर हेरेको त त्यो घरको नजिक आँगनमा एउटा कल थियो। त्यही कलको नजिक बसी एकजना बुढी मान्छे माथिदेखि तलसम्म सेतो लुगा लगाएको थियो। कलको नजिक बसी कुचो लगाउँदै गरेको हामीले देख्यौँ। त्यो बुढी मान्छे न यता कुचो लगाउँछ न उता, त्यही कल नजिक बसी त्यही एक ठाउँमा कुचो लगाइरहेको देख्दा त एकदमै अनौठो लाग्न थाल्यो। मलाई त्यति बेला एकदमै डर पनि लागिरहेको थियो, अचम्म पनि लागिरहेको थियो। किन भन्दा हामीले त्यो बुढी मान्छेलाई योभन्दा अगाडि घरमा कहिले पनि देखेका थिएनौँ, न त हाम्रो आफन्त नै थियो। त्यति बेला घरमा कोही पनि माथिदेखि तलसम्म सेतो लुगा लगाएको मान्छे नै थिएन। त्यसैले गर्दा एकदमै अनौठो लाग्यो अनि मलाई सोध्न मन लाग्यो। मैले झ्यालबाटै आवाज लगाएँ, आमा तपाईँ कहाँबाट आउनुभएको? हामीले तपाईँलाई चिन्न सकेनौँ, एकचोटि पछाडि फर्किनुहोस् त। मैले यसरी के आवाज लगाएको थिएँ, त्यो बुढी आमा कुचो लगाउँदै हुनुहुन्थ्यो। आवाज सुनिसकेपछि अचानक ठिङ्ग उभिनुभयो अनि आफ्नो हातमा भएको कुचो दायाँ हातले समात्दै त्यहाँबाट नहिरिकन हावामा उड्दै त्यो पर्खाल नाग्दै कहाँ बिलायो बिलायो। यस्तो देखिसकेपछि हामीलाई त सपना जस्तो लागिरहेको थियो। दिमागले कामै गर्न छोडिसकेको थियो। हामीलाई त एकदमै डर लाग्न थाल्यो। जब हामीलाई होस आयो त्यसपछि बल्ल हामी चिच्यायौँ।
हामी तिनैजना चिच्याएको देखि घरको सबैजना मान्छे उठेछ अनि के भयो भन्दै हामीलाई सोध्न आउनुभयो। घरको आँगनमा हामीले यस्तो यस्तो देखेका थियौँ भनिसकेपछि सबैजना मूल ढोका खोली बाहिर हेर्न जाँदा त्यहाँ हामीले कोही पनि देखेनौँ। भोलिपल्ट बिहान एकजना जान्ने मान्छेलाई देखाइयो। उहाँले भन्नुभयो कि कोही बुढी मान्छेको आत्मा घरमा पसेको थियो। हुन त त्यो आत्माले केही पनि गरेनछ। जान्ने मान्छेले भन्नुभयो कि त्यो बुढी आमाको आत्माले केही पनि नगरिकन आफ्नै बाटो लागेको भन्नुभयो। यस्तो डरलाग्दो घटना घटिसकेपछि त्यहाँदेखि मलाई बेलुका राति कतै हिँड्नै डर लाग्छ। म हिँडेको पनि छैन। अब अर्को घटना। नमस्ते, म सपना, म झापाबाट। आजभन्दा 19 वर्ष अगाडि मसँग घटेको सत्य घटना लेखेर पठाएको छु। यो घटना मसँग घटेको थियो। आजभन्दा 19 वर्ष अगाडि म झापाको एक ठाउँबाट घर फर्कँदै थिएँ। घर फर्कँदै गर्दा मैले बाटोमा सुन भेट्टाएको थिएँ, एउटा सुनको औँठी। त्यो सुनको औँठी भेटिसकेपछि मलाई एकदमै खुसी लाग्यो। म जुन बाटोमा हिँडिरहेको थिएँ त्यो चाहिँ एक जङ्गलको बाटो थियो। जुन समयमा म त्यो बाटो जाँदै गरेको थिएँ त्यति बेला घाम डुबिसकेको थियो। त्यो ठाउँमा म बाहेक कोही पनि थिएन। बाटो एकदमै सुनसान थियो। एक दुईवटा गाडी चलिरहेको थियो त्यो बीच सडकमा। बाटोमा टाढा टाढासम्म पनि कोही मान्छे नदेखेपछि अब यो औँठी कसलाई दिने जस्तो भयो। त्यसैले गर्दा मैले त्यो सुनको औँठी घरमा लगेँ। घरमा लगिसकेपछि आमा बाबालाई देखाएँ अनि उहाँले भन्नुभयो कि कसैको होला, अब कोही पनि त्यहाँ नभेटेको भनेपछि आफैले लिँदा त केही पनि फरक नै पर्दैन भन्नुभयो। आजभन्दा 19 वर्ष अगाडि सुनको औँठी भेट्नु भनेको ठुलो चिज थियो। त्यसैले गर्दा म खुसी थिएँ। मैले त्यो सुनको औँठी लगाउन थालेँ। जुन बेला मैले त्यो सुनको औँठी लगाएँ त्यही दिनको रातिदेखि मलाई एकदमै अनौठो सपना आउन थाल्यो। औँठी लगाएको राति मैले एकदमै डरलाग्दो सपना देखेँ। म सुतिरहेको बेला मैले कोही केटी मान्छे देखेँ। त्यो केटी मान्छे जङ्गलमा जाँदै थियो। जङ्गलमा गइसकेपछि एउटा रुखमा आफूले आफूलाई झुन्डाई मारेको मैले सपना देखेँ। त्यस्तो डरलाग्दो सपना देखिसकेपछि म बिउजेँ। ओहो, कस्तो डरलाग्दो सपना देखेछु भन्दै म त पसिनै पसिना भएछु। यो त सामान्य हो, कहिलेकाहीँ यस्तो सपना आउँछ भन्दै म फेरि सुतेँ। भोलिपल्ट बिहान आफ्नो कामतिर लागेँ। दिउँसोतिर म आमासँग खेतमा खन्नको लागि गएको थिएँ। खेत खन्दै गर्दा खोइ एक्कासी मलाई के भयो भयो, एकदमै टाउको घुमेको जस्तो महसुस भयो। त्यसपछि म एक ठाउँमा बसिरहेको थिएँ। आमाले के भयो भन्दै मलाई सोध्नुभयो। म काम गर्दै गर्दा अचानक मलाई टाउको घुमायो भन्दै म बसेको भने। ठिकै छ, त्यसो भए पानी अनि मकै खाऊ अनि एकछिन यहाँ बस भन्नुभयो। आमा चाहिँ आफ्नो कामतिर लाग्नुभयो। आमा चाहिँ अलि मभन्दा टाढा नै हुनुहुन्थ्यो, उहाँ खेत खन्दै हुनुहुन्थ्यो। म चाहिँ त्यही ठाउँमा बसी एकछिन आराम गर्दै थिएँ। हाम्रो खेतबाट अलि टाढा रुख थियो। म त्यही रुखमा हेर्दै थिएँ। खोइ हेर्दा हेर्दै मलाई अचानक के भयो, मैले एकदमै डरलाग्दो चिज देखेँ। म त्यो रुखमा हेर्दै थिएँ कि अचानक त्यो रुखमा कोही केटी मान्छे झुन्डी छटपटाइरहेको मैले देखेँ। यस्तो देखिसकेपछि म त चिच्याएछु। चिच्याइसकेपछि आमा दौडिँदै के भयो भन्दै आउनुभयो। आमालाई सबै घटना भन्दै त्यो रुखमा देखाउँदा हामीले त्यहाँ कोही पनि देखेनौँ, न त भुइँमा कोही छ। त्यसपछि म त घर फर्किएँ। घर फर्किसकेपछि म त बिरामी भएको जस्तो भयो। 2 दिनसम्म त्यस्तै डरलाग्दो सपना देखिसकेपछि घरको मान्छेले भन्नुभयो कि यो औँठी लगाएकोदेखि तँलाई के भयो भयो, पक्कै पनि यो औँठी कोही मरेको मान्छेको हुनसक्छ, त्यसैले गर्दा जहिले पनि त्यही केटी मान्छे झुन्डेको देख्छस्, अब यो औँठीलाई खोलामा फ्यालिदे भन्नुभयो। त्यसपछि म नजिकको खोलामा गएँ। खोलामा त्यो औँठी फाल्नै एकदमै लोभ लाग्यो।
तैपनि आफ्नो मनलाई मारे मैले त्यो औँठी फ्यालिदिएँ। त्यो औँठी फ्यालिसकेपछि मलाई त्यस्तो सपना केही पनि आएन अनि म ठिक हुँदै गएँ। त्यसपछि बल्ल हामीलाई विश्वास लाग्यो कि त्यो औँठीले यो सबै घटना घटेको थियो। पक्कै पनि त्यो औँठी कोही मरेको मान्छेको हुन सक्छ।